हाम्रो अभियान सभ्य समृद्धि र पौरखी समाजको निर्माण आजीवन सदस्य भेला 2082 आज साउन 10 गते हामी ल क्याम्पसमा सञ्चालन गर्न गइरहेका छौँ।
गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य भेलामा यहाँहरूको उपस्थितिको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर अतिथि सम्पूर्ण सदस्यहरू आइदिनु भएको छ। यहाँ हाम्रो 106 जना आजीवन सदस्य छौँ हामी। हाम्रो सबैजना आजीवन सदस्यहरूको सहयोगमा नै हाम्रो सहयोग संस्था चलि नै रहेको छ। आजसम्म पनि यहाँहरूको अमूल्य सहयोग, सल्लाह सुझाव र सल्लाह सुझावका साथै आजको यस कार्यक्रममा हाम्रो सराेकार समाजलाई भरपुर सल्लाह दिँदै यस दिनुहुन र यस कार्यक्रमलाई सफलता बनाइदिनु हुन आग्रह गर्दै हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
ज्यूलाई राष्ट्रिय गान बजाइदिन म हार्दिक अनुरोध गर्छु। विषयगत कुराहरू र आगामी दिनका कार्ययोजनाहरू हाम्रो अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ र त्यसमाथि रहेर हामीले आफूलाई लागेका कुराहरू र आगामी दिनमा गाेठगाउँ सराेकार समाजलाई कसरी अगाडि लैजाने भन्ने विषयहरू पनि हामी आज छलफल गर्छौँ। हामी लगभग अहिले 106 जना थियौँ र एकजना हामीले गुमाएका छौँ। 105 जना हामी आजीवन सदस्यहरू छौँ। त्यसमध्येमा हाम्रो गोठगाउँको वडा
सिर्जना गर्ने गरी उहाँहरूलाई पनि दायित्व बोध होस् भन्ने हिसाबले सबैजनालाई म सदस्य सराेकार समाजको सदस्य बसेँ, म सदस्य बसेको कारणले मैले यसरी छलफल, हामीले यसरी छलफल गऱ्यौँ, हामी छलफल गरेर यस्तो यस्तो कार्यक्रमहरू गऱ्यौँ भनेर उहाँहरूलाई पनि सबैजना सदस्यहरूलाई एउटा गर्व गर्ने बाटो रहोस्, गर्व गर्ने त्यस्तो खालको सिचुएसन निर्माण गरौँ भन्ने हिसाबले हामी अहिले सम्पूर्ण सदस्यहरूलाई उपस्थित हुनलाई सम्भव भएन, किनकि कतिपय सदस्यहरू विदेशमा हुनुहुन्छ, कतिपय सदस्यहरू गाउँमा हुनुहुन्छ। अब गाउँमा हुनुहुने सदस्यहरू जस्तै अहिले खेतीपातीको समय छ, उहाँहरू आउन सक्नु भएको छैन। उहाँहरूसँग पनि फेरि पुनः पछि कुनै यस्तै बेलामा उहाँहरूसँग पनि छुट्टै बसेर फेरि कार्यक्रम यस्तै राखौँला। अनि अहिले काठमाडौँ हुनेहरू चाहिँ हामी सबैजना बसेर एकचोटि छलफल गरौँ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। र यसमा यो संस्थाको विषयमा भनिरहनु पर्दा जस्तै सदस्य सङ्ख्या हाम्रो 106 जना पुगेका छौँ। 106 जना मध्ये एकजना हामीले उहाँको दुःखद निधन भएको छ। उहाँप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै हाम्रो संस्था लगभग 75 साल पुसमा दर्ता भएको हो। त्यस पछाडि हामी चाहिँ विभिन्न अरू सङ्घ संस्थाहरूसँग पनि जोडिँदै जोडिँदै विभिन्न कार्यक्रमहरू गर्दै यहाँसम्म आइपुग्यौँ। धेरैवटा कार्यक्रमहरू गरिसकेका छौँ र पनि सबै कार्यक्रमको विषयमा कतिपय सदस्यज्यूहरूलाई थाहा नै छैन। हामीले गतिविधि जति गरेका छौँ ती गतिविधिहरूको विषयमा पनि थाहा छैन भनेर हामीले यो कुराहरू पनि केही जानकारी गराउँ भन्ने उद्देश्य चाहिँ आजको कार्यक्रम आयोजना गरिएको हो। र संस्था स्थापना भए पश्चात हामीले लगतै पहिले परिवर्तन त शिक्षामै हुनुपर्छ, भन्ने धारणा राख्यौँ र तुरुन्तै गोठपानी जस्तो चण्डेश्वरी माविमा एउटा चित्रकला तालिम चाहिँ हामीले यहीँबाट टिचरहरू लगेर, दुईजना टिचरहरू लगेर एक हप्ताको चित्रकला तालिम त्यहाँको विद्यार्थीहरूलाई सम्पूर्ण सामग्री, चित्रकलाको लागि चाहिने सम्पूर्ण सामग्रीहरूसहित उहाँहरूलाई लगेर एक हप्ताको तालिम दिलायौँ हामीले। त्यसपछि लगतै भुवनेश्वर आधारभूत विद्यालयमा र हामीले चाहिँ फुलपातीको सिद्धेश्वर आधारभूत विद्यालयको विद्यार्थीहरूलाई समेत त्यहाँ एकै ठाउँ राखेर फेरि पुनः अर्को एक हप्ता चित्रकला तालिम त्यहाँ पनि गरायौँ। यसमा त्यतिखेर विद्यार्थी र शिक्षकज्यूहरूले धेरै राम्रो पोजिटिभ हिसाबले दिनुभएको थियो, धेरै राम्रो थियो। तर बिचमा के भयो फेरि त्यसलाई कन्टिन्युटी दिन सक्नु भएन। हामीले भनेका थियौँ तपाईँहरू पहिले यो प्रथम चरणमा हामी तालिम गराइदिन्छौँ, त्यस पछाडि त्यहीँको उत्कृष्ट विद्यार्थीहरू छनौट गरेर त्योभन्दा पछिल्लो क्लासमा चाहिँ तपाईँहरूले नै यहाँ सिकाउने व्यवस्था गरिदिनुपर्छ भनेर भनेका थियौँ। उहाँहरूले त्यो कार्यक्रम फेरि सञ्चालन गर्न सक्नु भएन। त्यसको लागि हामी पनि क्षमा प्रार्थी छौँ, किनकि हामीले पनि त्यही हिसाबले भन्न चाहिँ हामी भनिराख्यौँ, चाहिने बरु आवश्यक त्यसको लागि चाहिने जुन चित्रकलाको लागि चाहिने सामग्रीहरू हामी उपलब्ध गराइदिन्छौँ, तपाईँहरू कार्यक्रम मात्रै सञ्चालन गरिदिनुहोस् न भन्दा पनि उहाँहरूले गरिदिनु भएन। त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ।
र हामीले विगतका गतिविधि र आगामी भावी योजनाहरू पनि अध्यक्षज्यूबाट प्रस्तुत भइसकेको र यस बिचमा रहेर यहाँहरूले आफ्नो मनमा लागेका केही विचारहरू दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी पालै पालो गाेठगाउँ सराेकार समाजमा भइरहेको गतिविधि र आगामी कार्ययोजना र गर्नुपर्ने आगामी दिनमा संस्थाले गर्नुपर्ने क्रियाकलापहरू यहाँलाई राखिदिनको लागि म यो माइक फ्लोरमा दिनुहुन म सहसचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु र फ्लोरमा आएको कुरा टिपोट गरिदिनको लागि संस्थाका अध्यक्ष र हाम्रो आजीवन सदस्य दिनेश राज कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहीँबाट सुरुबाट
चाहिँ अध्यक्षज्यूले दर्ता भएदेखि आजसम्म गर्नुभएको कार्यविधि उहाँले प्रस्तुत गर्नुभयो। कार्यक्रम एकदम राम्रै छन्, हामीले प्रत्यक्ष देखेकै छौँ। हामी प्रत्यक्ष रूपबाट धेरै कुराहरूमा प्रत्यक्ष रूपबाट हामी समावेश हुन नपाए पनि विभिन्न सामाजिक सञ्जालहरूबाट देखिरहेकै कुराहरू हो।
एउटा गोठगाउँको लागि यसको सुरुवाती चाहिँ मलाई लाग्छ अब गोठगाउँको लागि भनेर गोठगाउँमा भएका जति पनि समस्याहरू छन् नि ती समस्याहरूलाई अलिकति भने पनि केही हाम्रो पर्सपेक्टिभबाट सल्भ गरौँ भन्ने उद्देश्यले यो संस्था खुल्यो जस्तो लाग्छ मलाई। सामाजिक भावनामा चाहिँ हामी अडिग रहेर जे जस्ता समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, ती सामाजिक समस्यामा हाम्रो पनि अलिअलि केही न केही हातेमालो होस् र सकेसम्म ठुलो युनिट बनाऊ भन्ने पर्सपेक्टिभबाट यो समाज चाहिँ अलिकति अगाडि बढ्न खोजिरहेछ जस्तो लाग्छ। र धेरै एक्टिभिटिजहरू अघि प्रेसिडेन्ट ज्यूबाट यताबाट आइसकेको पनि छ होइन। त्यसले गर्दाखेरि अब एक्टिभिटिजहरू त एकदमै धेरै देखिराखेको छ। लगभग ओडाले नै त्यो लेभलमा गरेको छैन कि जस्तो एक्टिभिटिजहरू आइरहेछ होइन, अरू कुनै संस्थाले पनि त्यो लेभलमा गरेको छैन कि जस्तो एक्टिभिटिजहरू आइरहेछ होइन। अब यी एक्टिभिटिजहरू हामीले पनि नजिकबाट देख्दाखेरि, मैले पनि नजिकबाट देख्दाखेरि एकदम सराहनीय एक्टिभिटिजहरू छन्। यी कुराहरूलाई बढाउनुपर्छ। र अर्को कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि दुई तिनवटा कुराहरू हामीले काम गर्नुपर्ने त्यहाँको क्षेत्रगत रूपमा अघि भन्नुभयो हामीले देखि नै रहेछ। एउटा एजुकेसनको क्षेत्रमा होइन, शिक्षाको क्षेत्रमा एउटा कुरा भयो, एउटा चाहिँ स्वास्थ्यको कुराहरूमा होइन, एउटा चाहिँ कृषिको कुराहरूमा, किनकि गोठगाउँमा चाहिँ मेन कुरा हाम्रो त्यहाँ भनेको हाम्रो बाजे पुर्खादेखि अहिलेसम्म पनि हामी त्यहाँ गर्ने भनेको त कृषि नै हो होइन। कृषिको what next option के हुनसक्छ, हामीले कसरी आज इक्जाम्पल सेट गर्न सक्छौँ कृषिमा काम गर्ने कुराहरूमा, कस्तो खालको ट्रेनिङ लिएर गएर हुनसक्छ कि, अर्थात् नयाँ केही कुराहरूलाई चाहिँ हुन्छ नि यो कुरा चाहिँ गोठगाउँमा सम्भावना छ है भनेर हामीले नै गर्ने त होइन, तर हामीले एउटा मान्छेहरूलाई ओरिएन्टेसन गर्ने हो कि संस्थागत रूपमा संस्था आफैले कमाइदिएर मान्छेलाई ठुलो बनाइदिन्छ यो गर्छ भन्ने कुरा होइन, तर के हो भन्दाखेरि ओरिएन्टेसन दिएर मान्छेलाई अवेर गराउने, जागरण गर्ने, होइन नि यो तरिकाबाट पनि काम हुन सक्छ नि भन्ने कुरा एउटा इक्जाम्पल दिन सक्ने, सिकाउने होइन। बाहिरको मान्छेलाई लगेर चाहिँ ल हामीले चाहिँ यो खालको कृषिमा यस्तो खालको गरेका छौँ भन्ने कुराहरू हुन सक्ला, त्यहाँको कृषकलाई भिजिट गराएर हुन सक्ने कुराहरू होला होइन। त्यसले गर्दाखेरि कृषिमा चाहिँ अलिकति अब त्यहाँ लागिरहनु भएको छ कृषिको, त्यहाँको धेरैजना अग्रजहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई फलो गरेर अलिकति केही कुराहरू एउटा युनिक उसमा गइयो भने त्यो एउटा पार्टको हुनसक्छ जस्तो लाग्छ। अब तपाईँको शिक्षाको पर्सपेक्टिभबाट पनि मलाई लाग्छ अब कस्तो खालको ऊ छ होइन, त्यहाँबाट चाहिँ जस्तो एकदमै गरिब जेएनदार विद्यार्थीहरूलाई भर्खर अलि एसई लिएर आएको छ, हामीले चाहिँ एज छात्रवृत्तिको एउटा कुनै योजनाहरू लिएर जान अगाडि बढ्न सकिएला होइन। काठमाडौँमा प्लस टू ब्याचलर्स मास्टर्ससम्मै ऊ एकदमै ऊ छ तर ट्यालेन्टेड छ, जेएनदार छ भनेपछि उसलाई चाहिँ हामीले मेन कुरा भनेको सरकारले भनेको ओरिएन्ट गर्नु पऱ्यो कि बाबु तिमी पढ्दा फ्यामिलीले ओरिएन्ट गर्ने कुरा एउटा पार्टको कुरा छ होइन। सरकारले पनि तिमीले यो पढ्यो भने चाहिँ यो लाइनमा यस्ता यस्ता अपर्च्युनिटिजहरू छन्, यसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको त्यस्तै हाम्रो एसईको प्लस टूको विद्यार्थीहरूलाई पनि हामी ओरिएन्ट गर्न सकिन्छ कि होइन। तिम्रो कृषिमा यो सम्भावना छ, तिमी यो सेक्टरमा यो सम्भावना छ, ब्याचलर्स मास्टर्स डिग्रीसम्म पढ्नुपर्छ, तिमीले पिएचडीसम्म गर्नुपर्छ, किनकि हामीलाई त त्यहाँ जति सक्दो धेरै युवाहरूलाई शिक्षित बनाउनु छ नि त त्यहाँको युवाहरूलाई होइन, त्यो लेभलमा लिएर जानु छ। त्यसले गर्दाखेरि एजुकेसनमा हामीले त्यस्तो ठुलो केही गर्नै पर्दैन कि त्यहीँ भएको, किनकि त्यहीँबाट आएको हो 9, 10, 11, 12सम्मको ब्याचलर्स मास्टर्स गइसकेपछि त यताको अर्को पर्सपेक्टिभबाट हुन्छ। अर्थात् त्यो खालको विद्यार्थीहरूलाई पनि हामीले यहाँ भेला गरेर काम गर्न सकिन्छ। अहिले ल गोठगाउँनैबाट डिग्री गरिरहेको कतिजना छन् त, तिनीहरूसँग एउटा चाहिँ केही गर्न सकियो, केही गर्न सकिन्छ कि भन्ने पर्सपेक्टिभबाट होइन। अर्थात् ब्याचलर्स गरिरहेको, प्लस टूमा मात्रै गरिराखेको होइन, त्यसमा हामीले गर्नुपर्ने कुराहरू त्यस्तो भयो भने, किनकि फेसिलिटेसन गर्ने हो सरकार समाजले गर्ने भनेको होइन, मान्छेहरूलाई चाहिँ अवेर गर्ने हो। मेन कुरा भने मैले देखेको तिन चारवटा कुरा हो कि फेसिलिटेसन, अवेरनेस होइन, र अलिकति के हो भन्दा मोबिलाइजेसन र हाम्रो समाजप्रति उनीहरूलाई पनि उत्तरदायित्व देखाउने हो कि होइन, सरोकारका समाजले गर्ने भनेको।
अब धेरै भन्नुभन्दा दिनेशजीले कुरा राखिसक्यो, एकै कुरालाई धेरै समय लिएर के दोहोऱ्याइरहनु भनेर चाहिँ त्यसरी धन्यवाद।
उनीहरूले जे गरिरहेछ त्यो एकदम अब सफलतापूर्वक सबै कुराहरू अब हाम्रो राम्रो भइरहेछ। सबै मान्छेहरूले गाेठगाउँ सराेकार समाजलाई जति बेला पनि याद गर्ने नै काम हाम्रो भइरहेछ अहिलेसम्म। अब यहाँभन्दा पछि नै अब हुँदै गइरहन्छ। अब यसै गरी अलिकति बिहान गरेर अर्कै तरिकाले अलिकति टिमवर्कलाई चाहिँ अलिकति म्यानेजमेन्ट गरेर अघि बढ्यो भने अझ बेस्ट हुन्छ भन्ने।
म चाहिँ यो संस्थामा पहिला साधारण सदस्य थिएँ, अहिले भर्खरै 2-4 महिना अगाडि मात्रै आजीवन सदस्य भएको र मलाई सबै विधान पनि थाहा छैन, थाहा पाउने कोसिस गरौँला होइन। र अहिले 106 जना आजीवन सदस्य हुँदाखेरि कम्ती 5,30,000 जति कोष हुनुपर्नेमा कोष अलिक घटेको पाएँ। अब यो सामाजिक काम गर्नु सजिलो छैन। सामाजिक कार्य पनि गर्दाखेरि हामी जता पनि खर्चै मात्रै गरिरहेका छौँ, हाम्रो आम्दानी गर्ने स्रोत छैन। अनि हामी कुनै माध्यमबाट आम्दानी गर्ने स्रोततिर लम्किनुपर्छ कि भन्ने मेरो सुझाव छ।
गोठ गाउँमा चाहिँ के के उत्पादन चाहिँ सम्भावना छ हैन, जस्तो काँक्रो भन्यो, काँक्रोको बिउ हैन, काँक्रोको बिउ चाहिँ कमसेकम काँक्रोको बिउ निकाल्ने, भोटमेडाको बिउ निकाल्ने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ कि। अनि हामी त्यसको चाहिँ बजारीकरण गर्ने, त्यसमा पनि फाइदा छ। जस्तो कम्तीमा 5 रोपनी 15 रोपनी जति जमिन एउटा व्यक्तिको छ, त्यहाँ पानीको सिँचाइ छ भने कम्तीमा पनि एक सिजनमा 8 लाखको चाहिँ उत्पादन हुन्छ काँक्रोको बिउ, 8 लाख भनेपछि 4जना परिवार, 4जना 5जना परिवार 15 रोपनीको खेती किसान गरिरहेको छ भनेदेखि 8 लाख रुपियाँ त आम्दानी भयो नि त त्यो। भनेदेखि वृक्षारोपणकोहरू पनि के अरे एकचोटि गरेर छोडेर मिल्दैन। हामीले हरेक साल वर्षमा आज के अरे चाहिँ वर्षमा 500वटा चाहिँ बिरुवा हामीले एउटा गाउँमा के अरे वृक्षारोपण गऱ्यो भने अर्को साल कति गर्ने, त्यो बढाउँदै लानु पऱ्यो कि, एकचोटि गऱ्यो छोडिदियो त्यो मिलेन। अनि गाउँमा अर्को कुरो हामी के अरे चाहिँ अलिकति केही गऱ्यो भने त्यहाँ पनि विकास हुन्छ होइन। हामीले खेलकुद गऱ्यो भने हामी हरेक चाहिँ व्यापार बढ्ला, त्यहाँ खेलकुद गएपछि त के अरे हरेक त्यो हरेक चिज व्यापार मात्रै बढ्छ त्यहाँ। भनेपछि के अरे चाहिँ अब यो फलफुलको एकोगार्डकोमा चाहिँ हामीले चाहिँ गाउँमा चाहिँ ध्यान दिनुपर्छ।
किनभने हामीले कमसेकम यो एउटा घरबाट चाहिँ कमसेकम अहिलेसम्म कमसेकम गाउँमा गएर बसेपछि केही आम्दानी छ त? हामी जति काठमाडौँ बसेर अहिले मै घर गएर बस्यो भने केही पनि आम्दानी छैन। त्यो खेतीपाती गरेको उत्पादनले कति खान्छ? 3 महिना पनि उत्पादन हुँदैन खानालाई। अनि त्यसको लागि कसरी विकास हुन्छ? पहिले पेट भर्नु पऱ्यो अनि बल्ल विकास हुन्छ। पहिले पेट भर्ने कुरै छैन भने कसरी विकास हुन्छ? पहिले टन्न अगाएपछि मात्रै अरू कुराहरू सोचिन्छ के गर्ने भनेर। त्यसको लागि चाहिँ हामीलाई जस्तो एभोकाडोको कुरा गर्नुभयो, एकचोटि बिरुवाहरू मैले पनि दिएर पठाइदिएको थिएँ होइन, त्यो एकचोटि गरेर भएन कि प्रत्येक घरमा त्यो बिरुवा लगाउने चाहिँ वातावरण बनाउनु।
कुरा भनौँ न चासो लिएर गर्नुभएको छ। शिक्षा क्षेत्रमा भयो, वृक्षारोपणदेखि लिएर हरेक कुरामा चासो लिएर एकदमै भनौँ न त्यसमा महत्त्व दिन खोज्नु भएको छ। त्यसमा हाम्रो पनि एकदम हामीले सकेको सहयोग गर्ने हामीहरू चाहिँ विचार छ होइन। हरेक व्यक्तिले चाहिँ आफ्नो इच्छा प्रकट गर्नुभएको छ र त्यसमा कुन क्षेत्रमा कसरी कसले कसरी सहयोग गर्न सक्छ हामीहरू पनि सहयोग गर्न सकौँ लागौँ र मैले गर्न सक्ने भनौँ न सहयोग म पनि गर्न तयारी छु। त्यति भन्दै म यो
अनि अब सरोकार समाजले अहिले चाहिँ अलिकति राम्रो काम गरे जस्तो लाग्छ पहिलाभन्दा। म पनि अहिले आजीवन सदस्य बनाएको छु। अहिले चाहिँ मैले 2-4 महिना भयो होला म पनि बन्न थालेको, त्यसमा बनेको चाहिँ एकदम खुसी लाग्छ। यो बिरामीहरूलाई अहिले यो सहयोग उठाउनेदेखि लिएर एकदमै राम्रो काम गरेर देख्छु। तर अझ भन्दा नि एउटा हाम्रो गाउँमा चाहिँ पहिला त्यो जुन भलिबल ग्राउन्ड थियो नि, त्यो ग्राउन्डको चाहिँ अलि राम्रो भएन। पहिला कुनैले गर्दैन, त्यही भएर बरु हामी आफैले, म पनि गर्छु, हामी आफै साथीभाइहरूले मिलेर उठाएरै भए पनि एउटा ग्राउन्ड बनाउने हो कि भन्ने मेरो प्लान है। त्यो चाहिँ यो कहाँबाट लाउने भन्ने खेतीपाती नआउँदाखेरि हुन्थ्यो।
यो गाउँले के गर्नुपर्छ भनेदेखि चाहिँ नि
अहिले पानीको अहिले यो वर्ष पानी बढिया, अहिले मधेसतिर नआएर हाम्रो गाउँतिर मात्रै आइरहेको छ पानी।
जस्तो म बसेको
पहिला त पानी नै आउँदैन थियो नि, समस्या त्यो भएको बिग्रियो हो।
ठाउँमा होइन, जब काठमाडौँमा थिएँ
ल लाल भन्नु।
सकेसम्म यो एकदमै राम्रो भएर अगाडि बढेर सरोकार समाज चाहिँ एकदम राम्रो भएर जाने पऱ्यो हो।
त्यहाँ मैले 6वटा म बसिकन 6वटा बोर्ड लगाएको छु कि यहाँ।
म पनि भन्छु सरोकार समाजमा अलिक बढी होइन, मैले आफ्नो मेरो आफूले मैले म भन्न लाग्ने केटाहरूलाई भने पनि छु, यो सरोकार समाजमा अलिक बढ्दै जानु पऱ्यो केटा हो, गर्नुपर्छ। अन्त अन्तको मान्छे त आशा हाम्रै गाउँको मान्छे त अलिकति बढ्नुपर्छ नि केटा हो भन्दाखेरि बिस्तारै बनाउँ अब।
सबैलाई समेट्न सक्छु, त्यही नै सुझाव धन्यवाद।
गाउँ सरोकार समाजको आजीवन सदस्य। अब भन्नुपर्ने मेरो केही छैन है, भर्खर भर्खर आबद्ध भएको छु, बुझ्दैछु।
सबैलाई नमस्कार। मेरो नाम सन्तोष थापा, मेरो घर चाहिँ गोठगाउँ थापाथोर। यो आज भइरहेको यस गोठगाउँ सराेकार समाजको आजीवन सदस्य भेलामा चाहिँ आजीवन सदस्यहरूको पनि केही सुझावहरू राख्ने मौका दिनुभएकोमा सर्वप्रथम म यो आयोजक खण्डलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो गोठगाउँ सराेकार समाजलाई फर्केर हेर्दाखेरि यो स्थापना कार्यकालको छोटो समयमा जति कामहरू गरेको छ यो सन्दर्भमा राम्रो छ। हरेक कामहरूमा तपाईँको चाहिँ अब आर्थिक कुराहरू जोडिन्छ, सबै कुराहरू हामीले गर्न सम्भव नहोला, तर हामी आफूले गर्न नसके तापनि सम्बन्धित निकायलाई चाहिँ भन्ने काम हाम्रो हुन्छ। त्यसबाट हामी समाजले के गर्न सकिन्छ कि एउटा स्वास्थ्य शिक्षा, स्वास्थ्यको बारेमा कुनै पनि रोगहरू चाहिँ पहिचान गर्न हामीले के गर्न सकिन्छ कि एउटा कुरा। शिक्षाको क्षेत्रमा हेर्ने हो भने शिक्षाको लागि चाहिँ गाउँमा चलेका स्कुलहरूमा के समस्या छ, गाउँबाट सहर आएको चाहिँ पढाएको बच्चाहरूलाई के समस्या छ, त्योबाट हामीले गोठगाउँ सराेकार समाजले केही गर्न सकिन्छ कि स्वास्थ्य शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा मैले भनिहालेँ। त्यसै गरी अर्को म तपाईँहरूलाई भन्छु, उत्पादनको क्षेत्रमा नेपाल चाहिँ कृषि प्रधान देश भन्छ। हाम्रो गाउँ पनि कृषि प्रधानै हो, धेरै जसो मान्छेहरू कृषिमै हुनुहुन्छ। तपाईँ हामी बाहिर सहरतिर भए पनि हाम्रो बुबाआमाहरू गाउँमा कृषिमै व्यस्त हुनुहुन्छ। भनेपछि कृषकका समस्याहरू अहिले तपाईँ हाम्रो चाहिँ समाजमा, गोठगाउँको समाजमालाई चाहिँ कृषिमा के समस्या छ, त्यो कृषिको समस्यालाई एउटा हाम्रो सरोकार समाजले हामी आफूले गर्न नसके पनि हामी एउटा चाहिँ सरोकार समाजले चाहिँ दिमाग ब्रेन भएर चाहिँ काम गर्न सकिन्छ कि त्यो बारे सोध्ने कि एउटा चाहिँ भन्ने मेरो त्यो छ। त्यसै गरी मुख्य हामी केन्द्रित चाहिँ गाउँमै हुनुपर्छ। हाम्रो गाउँको अवस्थाको एनालाइसिस, गाउँको चाहिँ अब जनसङ्ख्याको एनालाइसिस, समस्याको एनालाइसिस गरेर अहिलेसम्म गरेको कामहरू उत्कृष्ट छ, राम्रो छ।
र आगामी दिनहरूमा चाहिँ मेरो सुझाव के छ भने हाम्रो चाहिँ भिजन के हो, गाेठगाउँ सराेकार समाजको भिजन, मिसन र our goal, हाम्रो गोल के हो त, हामीले के गोल गर्ने, यो कुराहरू चाहिँ गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यसमा चाहिँ के भने कार्ययोजनाहरू 3 महिनामा हामीले के गर्ने, 6 महिनामा हामीले के गर्ने, 1 वर्ष हामीले के काम गर्ने, त्यसको साथसाथै अहिले हामी स्थापना भएको 7औं वर्ष भए पनि यो सरोकार समाजले 10 वर्षभित्र के कामहरू गर्ने त गाउँमा 15-20 वर्षभित्र हामीले के गर्ने, एउटा यो खालको कार्ययोजनाहरू बनाएर तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ कि।
पुष्पानी प्रकाश थापा मगर मेरो भन्नु के छ, सबै ठिकै छ, संस्थाले गरेको होइन। अब यहाँ त के हेर्नु, अब उहाँहरूले भनेको ठिक छ यो।
अब हामी यो कठजोर र गोठगाउँ कठजोर यो सरोकार समाजको चाहिँ भनौँ न जोडेको हिसाब चाहिँ हामी घरैपछि यस्तो साइनो छौँ, त्यो हिसाबले कठजोरको हामी जोडेका हौँ। अर्को कुरा यो गोठगाउँ सरोकार समाजमा चाहिँ कठजोरको कति सदस्य थपिँदाखेरि गोठगाउँ कठजोर सरोकार समाज राख्न मिल्छ, यसको लागि चाहिँ हजुर यहाँ पदाधिकारीहरूलाई म यो अनुरोध गर्दछु र कानुनी रूपमा मिल्छ भने हामीले कठजोरबाट कति आजीवन सदस्य थप्न मिल्छ, थपेर गोठगाउँ कठजोर सरोकार समाज राख्नको लागि म अनुरोध गर्दछु।
खासै केही छैन, सबै कुरा आइसकेको छ धेरै जसो होइन, सबै राम्रै कुराहरू आइरहेको छ, सबै ठिक छ। धन्यवाद।
नमस्ते, म चाहिँ प्रवीण श्रेष्ठ, हामी कठजोरबाटै भनौँ न। अहिले चाहिँ अब आजीवन सदस्य भएकोमा धेरै खुसी लागेको छ। धन्यवाद।
आजीवन सदस्य टिकादास श्रेष्ठ। विगत म 75-76 सालदेखिको सदस्यको रूपमा निरन्तर छु। ठिक छ, राम्रै छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ रोजन श्रेष्ठ, गोठगाउँ 8 ढाकुर हो टोल चाहिँ। हाल हेटौँडा बसाइ हेटौँडा भए पनि अब आफ्नो भनेको चाहिँ अब हामी फरक फरक क्षेत्रको मान्छेहरू धेरै छौँ होइन। लगभग जति जति पनि आजीवन सदस्यहरू हुनुहुन्छ सबैजना आफ्नो आफ्नो क्षेत्रको दिग्गज हुनुहुन्छ होइन। अब उहाँहरूको सबैको क्षेत्रबाट उहाँहरूको त्यो दिग्गजतालाई चाहिँ हामीले सरोकार समाजमा चाहिँ युटिलाइज गर्न सक्यो भनेदेखि चाहिँ अझ बेटर हुन्थ्यो कि उहाँहरूको क्षेत्रको त्यो जुन उहाँहरूको एउटा एक्सपर्टिज छ त्यसलाई चाहिँ युज गरेर उहाँहरूलाई इङ्गेज गराएर हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ अझै बेटर हुन्थ्यो कि।
आइसक्यौँ। अब चाहिँ सरोकार समाजलाई अघिल्लो दिनहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सफिना श्रेष्ठ र घर मन्थली रामेछापमै हो। म चाहिँ यो गोठगाउँ सराेकार समाजको पनि आजीवन सदस्य होइन। आज चाहिँ यो सरोकार समाजद्वारा आयोजित गरेको यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर म मेरो अङ्कलसँग चाहिँ म यहाँ उपस्थित भएको हो। म चाहिँ भर्खरै एसई उत्तीर्ण 2081मा एसई उत्तीर्ण गरेर बसेको हुँ। अब भोलिदेखि कलेज सुरु हुँदैछ। अनि आज चाहिँ आजको यस कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँहरूको यो सरोकार समाजले गरेको कार्यक्रमहरू चाहिँ सुने मैले भर्खरै आएर, धेरै राम्रो रहेछ। अब आउँदा दिनहरूमा पनि गर्नुहुने कार्यको लागि सफलता र शुभकामना व्यक्त गर्दै हस्त।
सरोकार समाजको चाहिँ आजीवन सदस्य उहाँहरू सबैको राम्रो कुराहरू अब हामीलाई सबैजनालाई आइसक्नुभयो होइन। अब यही होस्, अझ राम्रो हुँदै जाओस्। गोर्खा सरोकार समाज चाहिँ अझ सबैको मुखमा चाहिँ अब गोर्खा सरोकार समाज भन्ने आओस्, त्यही शुभकामना भन्दै बिदा हुन चाहन्छु।
विश्वकर्मा आज चाहिँ हाम्रो हिरामाया भाउजू आजीवन सदस्य बन्नु भएको छ अरे। त्यही कारणले गर्दा जाउँ, बाबुहरू पनि जाउँ, के हो कसो बुझेर आउनुहुन्छ जाउँ भनेर कार्यक्रम चाहिँ।
कला संस्कृति र सम्बन्धी योजना प्रस्तुति गर्न पर्ने थियो। हाम्रो जुन यस गोठगाउँमा हरेक कल्चरहरू जस्तो नेवारी समाज छ, तामाङ समाज छ, मगर समाज छ, यस्ता समाजहरू अहिले लोपिँदै गएको छ। जुन त्यो कामहरूलाई चाहिँ हामीले अगाडि बढाउनका लागि सकिन्थ्यो होला। र यसै गरी अहिले यहाँ सम्पूर्णले भन्नुभयो कृषि सम्बन्धी, खेलकुद सम्बन्धी, स्वास्थ्य सम्बन्धी, जस्तो स्वास्थ्य पनि, स्वास्थ्य शिक्षा सम्पूर्ण हामीलाई सबै थोक आवश्यक छ। साथमा गाउँमा बसेको हुनाले कृषकहरूलाई कृषिकै समस्या हुन्छ। जस्तो हामीलाई कृषि गर्नको लागि समस्या अर्को के भने सिँचाइ पनि समस्या भयो। सिँचाइ समस्या भएपछि हामीले कृषि गर्छौँ भन्दाखेरि पनि नसकिँदो रहेछ। र अब पहिला त पहिलो प्राथमिकता त हामीले सिँचाइलाई दिनुपर्ने हुन्छ। सिँचाइ भयो भने त हामीले के गर्न सक्छौँ। त्यस पछाडि फेरि जनशक्ति नै छैन हाम्रो ठाउँमा चाहिँ के छ, जनशक्ति नै छैन। भएको अलिकति गर्न सक्ने युवाहरू चाहिँ सहरतिर विदेशतिर, तर गाउँमा चाहिँ केही हुने छैन। अनि गाउँमा गर्न सक्ने मान्छे नभएपछि के भयो, त्यो खेतीपाती चाहिँ बाँझो जमिन हुने भएकोले गर्दाखेरि यस सरोकार समाजले चाहिँ हामी कृषक जुन युवाहरू गर्न सक्ने आफूसँग हिम्मत भएका व्यक्तिहरूले चाहिँ त्यस ठाउँमा गएर म गर्छु अथवा सरोकार समाजले केही सहयोग गरेका भन्ने हामीले पनि भावना गर्न सकौँ। र जस्तो अब हामीले योभन्दा अगाडि पनि गाउँमै बसेको हुनाले हरेक कृषि काममा आबद्ध भइरहेको छु, तर पनि के हुँदो रहेछ भने जनशक्ति नपुगेको कारणले गर्दाखेरि हामीले त्यो गर्न नसक्ने रहेछ कि। जस्तो अब म एउटा सहकारीमा काम गरिरहेको छु अहिलेसम्म, त्यसमा हामीले हरेक सरकारसँग हुन्छ अथवा अरू कुनै सङ्घ संस्थासँग हुन्छ सहयोग मागेर अनुदान ल्याउने कार्यक्रम गरिरहेको हुन्छ। तर त्यसमा पनि अब यसपालिकै बजेटमा भनौँ हामीले अदुवा बेसार कार्यक्रम राखेको थियौँ। ल रोपाउन त भनेर कृषकहरूलाई कति खोजी गरियो, तर सकेन। लास्टमा ल सहकारीले नै लागौँ, सहकारी नै काममा सुरुवात लागौँ भनेर हामी लाग्यौँ। तर जनशक्ति नपुगेको कारणले अहिले पनि हामीले त्यसलाई अलि राम्रो आफूले भने जस्तो उत्पादन गर्न सकिँदैन कि भन्ने चाहिँ ध्यानमा पुगिरहेको छ क्या। तर हामीले जति उत्पादन गर्छौँ भनेको थियौँ त्यति उत्पादन चाहिँ हामी अलिक सक्दैनौँ कि हामीसँग जनशक्ति पुगिरहेको छैन।
कला संस्कृति जोगाउने अभियानका संयोजकज्यू उहाँले भूगोलका विषयहरू पनि राख्नुभयो र हामी हाम्रो अर्को कार्यक्रम एउटा सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र सम्मान कार्यक्रम रहेको छ। 2081 नै भनौँ, 81 सालको एसईई परीक्षामा सफल हुने दुईजना नानीहरूलाई हाम्रो सम्मान कार्यक्रम पनि रहेको छ र हामी त्योभन्दा अगाडि हाम्रो यो दोस्रो पटकको आर्थिक सहयोग सङ्कलन भएको छ, यो हामी हस्तान्तरण गर्न गइरहेका छौँ। मैले यो अलिकति यो हतार भएको विषय पूर्ण सङ्कलित आर्थिक सहयोग हस्तान्तरण सम्बन्धमा गोठगाउँ सराेकार समाजको आजीवन सदस्य रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर 1 साबिक वडा नम्बर 7 हाम्रो गोठगाउँको पहिले निवासी श्री सिमन श्रेष्ठको धर्मपत्नी वर्ष 36 को मिना श्रेष्ठ लामो समयदेखि भयानक मस्तिष्क रोगसँग पीडित भई पाटन हस्पिटल, त्रिविबी हस्पिटल, महाराजगञ्ज, देशकै पुरानो वीर हस्पिटल हुँदै झन्झन केस जटिल बन्दै गएपछि तत्काल उपचार गराउनु पर्ने भएकोले सरकारी हस्पिटलबाट रिफर गरी काठमाडौँ स्थित अन्नपूर्ण न्युरो हस्पिटल माइतीघरमा उपचारार्थ हुनुहुन्छ। घरको अवस्थाले भ्याएसम्म उपचार गरिरहेको र डाक्टरको सल्लाह अनुसार निकै खर्च लाग्ने भएको र लामो समय बेडरेस्ट, फलोअप, निरन्तर मेडिसिन चलाउनु पर्ने भएको कारणले घरको आर्थिक अवस्था पनि सामान्य नै भएकोले सहयोग अपेक्षा राख्नु भएको हुँदा साथीभाइ, दिदीबहिनी, आफन्त, जिल्लावासी, अन्तर जिल्लावासी, देश विदेशबाट अत्यन्तै सहयोग मनका धनी सामाजिक व्यक्तित्वहरूसँग हातेमालो गर्दै सामाजिक संस्था गोर्खा सरोकार समाजसँग आबद्ध सदस्य, आजीवन सदस्य, सल्लाहकारज्यूहरू सबैसँग सहयोगार्थ रकम सङ्कलन गरी उहाँको सुस्वास्थ्यको कामना गर्दै आर्थिक सहयोग हस्तान्तरण गर्दछौँ। संजय कुमार थापा, अध्यक्ष, गोठगाउँ सराेकार समाज। पहिलो चरणमा 6,02,713 रुपियाँ हामीले बिरामीको हातमा हस्तान्तरण गरिसकेका छौँ र यो दोस्रो पटकको सङ्कलित आजसम्म 1,84,938 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ र केही नगद र केही चेक भएको हुँदा म सहसचिवज्यूलाई तयारी गरिदिनु हुन अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि र संस्थाका अध्यक्षज्यूलाई यो सङ्कलित रकम हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु र यो सहयोग ग्रहण गरिदिनु हुनका लागि बिरामीका श्रीमान हाम्रो गोठगाउँ सराेकार समाजको आजीवन सदस्य सुमन श्रेष्ठलाई म अगाडि आइदिन अनुरोध गर्दछु।
रामेछाप नगरपालिका वार्ड नम्बर 1 बस्ने श्री हिरामाया विकज्यूलाई गाेठगाउँ सराेकार समाज रामेछाप नगरपालिका 1 गोठगाउँको आजीवन सदस्य लिई संस्थामा आबद्ध हुनुभई सहयोग पुर्याउनु भएकोमा सदस्य प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हिरामाया विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ भर्खरै हामीसँग जोडिनु भएको छ। पत्र गाेठगाउँ सराेकार समाज रामेछाप नगरपालिका 1 गोठगाउँ गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य जीवन श्रेष्ठको भतिजी रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 2 कठजो निवासी तपाईँ श्री सफिना श्रेष्ठले माध्यमिक शिक्षा परीक्षा एसई 2081 मा महेन्द्रदय माध्यमिक विद्यालय मन्थलीबाट 4 जीबी प्राप्त गरी सफलतापूर्वक उत्तीर्ण हुनुभएकोमा संस्थाको तर्फबाट सधन्यवाद यो प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा समेत यस सम्मानले थप उत्साहित र ऊर्जा प्रदान गर्नेछ भनी विश्वासको साथ तपाईँको उज्जवल भविष्यको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। 2082 साउन 10 गते शनिबार यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म नानीलाई अनुरोध गर्छु र सँगै हाम्रो गाेठगाउँ सराेकार समाजको मिडिया पार्टनर विचार बाटिका मिडिया प्रणालीले पनि मायाको चिनो प्रदान गर्नुभएको छ। म अध्यक्षज्यूलाई यो हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। विचार बाटिका मिडिया प्रणालीका अध्यक्षज्यूलाई यो मायाको चिनो पनि हस्तान्तरण गरिदिन अनुरोध गर्छु। त्यसै गरी अर्को प्रशंसा पत्र रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर 1 81मा कुलेश्वर आवास माध्यमिक विद्यालय काठमाडौँबाट 4 जीबी प्राप्त गरी सफलतापूर्वक उत्तीर्ण हुनुभएकोमा संस्थाको तर्फबाट सधन्यवाद प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा समेत यस समान उत्साह र ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वासका साथ तपाईँको उज्जवल भविष्यको कामना गर्दै हार्दिक कामना व्यक्त गर्दछौँ। यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन नानी पल्पसा थापालाई म हार्दिक अनुरोध गर्दछु। दोसल्ला संस्थाको अध्यक्षज्यूबाट, सम्मान पत्र प्रमुख अतिथिज्यूको हातबाट र सरोकार समाजको मिडिया पार्टनर विचार बाटिकाको तर्फबाट मागेको चिनो विचार बाटिका मिडिया प्रणालीका अध्यक्षज्यूबाट यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। महत्त्वपूर्ण भनाई राखिदिनु हुनको लागि गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य, सल्लाहकार, विचार बाटिका मिडिया प्रणालीका अध्यक्ष दिलबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। यस भेलाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण गाेठगाउँ सराेकार समाजका आजीवन सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विचार बाटिका तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम त म विचार बाटिका अध्यक्ष भएको भएर हामी सबै हुन्छौँ, यो कसले कसको नेतृत्व गर्ने भन्ने मात्रै हो। विचार बाटिका पनि यहाँ धेरैजना सञ्चालक हुनुहुन्छ, जस्तै हाम्रो सञ्जय थापा पनि, देव कुमारी श्रेष्ठ, दिलबहादुर श्रेष्ठ, विश्वभाइ कुमार श्रेष्ठ लगायत। अब मैले विचार बाटिका नेतृत्व गरिरहेको छु, सरकारको उहाँले नेतृत्व गरिरहेको छ। हामी जसले गरे पनि आखिर हामी सबैजना एउटै हो। यो विचार बाटिका चाहिँ गाेठगाउँ सराेकार समाजसँग चाहिँ एउटा जोडिएर आइरहेको छ, एउटा नम्र मासुको सम्बन्ध छ। हरेक सरकारको गतिविधिलाई यसले प्रचार प्रसार, एउटा मिडियामा प्रचार प्रसार गर्ने काम गरेको छ। जस्तै भिडियो भिजुअल बनाएर समाचार मार्फत तपाईँहरूले पनि यदि गाेठगाउँ सरोकारको गतिविधिहरू, गाेठगाउँ सराेकार समाजको एउटा छुट्टै च्यानल छ, गाेठगाउँ सराेकार समाज, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। विचार बाटिकाको युट्युब च्यानल पनि छ। विचार बाटिकालाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै तपाईँले पनि केही कुरा यस्तो सार्वजनिक गर्नु छ भने मिडिया मार्फत गर्नुपर्ने कुरा पनि हामी भन्नुहोस्, हामी समाचार पनि त्यहाँ बढाइदिन्छौँ, केही कुरा प्रचार प्रसार पनि त्यहाँ गरिदिन्छौँ। कसैले हामी विज्ञापन गर्न चाहन्छौँ भने हामी त्यहाँ राखिदिन्छौँ। त्यो पनि त्यो अनुरोध गर्न चाहेँ।
महत्त्वपूर्ण आफ्नो भनाइहरू राखिदिनु हुन र संस्थाको विषयमा भइरहेको गतिविधि र आगामी दिशानिर्देश पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एउटा के कुराहरू के चाहिँ मैले पनि महसुस गरेको भने जस्तै यहाँ धेरै कुराहरू आयो, उठ्यो नेतृत्व विकास भन्ने कुरा। नेतृत्व विकास गर्नको लागि पहिला नेतृत्व लिने मान्छे तयार हुनुपर्छ। जसले जिम्मेवारी लिन्छु भन्नुहुन्छ त्यो व्यक्तिले अहिलेको भन्दा कि राम्रो गर्ने तत्परले देखाएर अगाडि बढ्नुपर्छ, नत्र भने यही नेतृत्वलाई नै सम्हालेर जाउनु पर्दो रहेछ। किनकि यो नेतृत्व मात्र होइन, हामी आजीवन सदस्य भइसकेपछि हरेक कुराहरू यो गोठगाउँ सराेकार समाज हाम्रो पनि हो, हाम्रो पनि जिम्मेवारी छ भनेर गर्नुहुन्छ। कतिपटकहरू मेरो मित्र दिलीपजीले भन्दाखेरि पनि कति कार्यक्रमहरूमा म पनि मेरो व्यस्तताले उपस्थिति हुन सक्दिनँ, कति कुरा फोनैबाट यस्तो गर्दैछ भनेर कति कुरा धेरै कुराहरू मलाई गाेठगाउँ सराेकार समाजको सबैभन्दा राम्रो पक्ष, सबैभन्दा मलाई प्रभावित बनाएको सुरुदेखि नै यो सहयोगार्थ हामीले कति गर्न सक्छौँ, कति गर्न सक्दैनौँ, ठुलो रकम गर्न सक्छौँ कि सानो रकम गर्न सक्छौँ त्यो पछि राखेर, तर हामीले हाम्रा गोठगाउँमा वा कुनै पनि बिरामीलाई सम्झिनु भनेको ठुलो कुरा हो। अहिले यति ठुलो राशि म आफै यहाँ चकित परेँ। यो पहिला पहिला हामी कहिलेकाहीँ कुरा हुँदाखेरि ल न त भन्नुहुन्थ्यो, मैले पनि जति सक्थेँ त्यति उहाँलाई चाहिँ ल है मेरो पनि नाम राखिदिइराख्नु भन्थेँ। तर अहिलेको यो राशि मैले नेपाल सरकारले पनि एउटा बिरामीलाई दिएको भेटेको छैन। म नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखामा कार्य समिति सदस्य हुँदादेखि अहिलेको सचिव हुँदाखेरिसम्मको हामीले सबैभन्दा ठुलो क्यान्सर पीडित बिरामीलाई नेपाल सरकारबाट पनि धेरै लडाइँ लडेर जम्मा 5 लाख रुपियाँ मात्र गर्न सकेका छौँ। सबैभन्दा ठुलो रकम 5 लाख गर्न सक्यौँ। त्यो पैसा भनेको नेपाल सरकारले गरेको रकम थियो। आज गाेठगाउँ सराेकार समाजले त्यो सरकारलाई नै रुचाउँदैछ। यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो। मलाई एकदम खुसी लागेको छ गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य बस्नलाई आज साँच्चीकै गर्व गर्नुपर्ने कुरा हो। हामीले हरेक बेलामा दुःख सुखमा जो कोही बेलामा पनि एउटा जस्तै ब्लड को कुराहरू, ब्लड जस्तै कार्यक्रम गरेर एउटा ब्लड डोनेसन कार्यक्रम राखिदिन्छ। एउटा बिरामीलाई एक टोका ब्लड नपाउँदाखेरिको छटपटाइ देखेको पनि छु मैले। मेरो बुवा पनि क्यान्सरबाटै बित्नु भएको हो। मैले झन्डै झन्डै 2 महिना दुईटा तिनवटा हस्पिटलमा राखेर इन्डिया लाने तयारी हुँदा हुँदै पनि इन्डियामा लान पनि सक्दिनँ भनेपछि त्यो पीडाहरू भोगेको छु, देखेको छु। त्यसमा दिलीपजीले जुन सक्रियतापूर्वक कार्य गरिराख्नु भएको छ त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। राजनीतिक पक्ष त अब यो सबै मेरो होस् वा सबैजनाको आफ्नो आस्था एउटै एउटा ठाउँमा हुन्छ, त्यसमा यो संस्थासँग जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ गाेठगाउँ सराेकार समाज कुनै पनि राजनीतिक पक्षमा छ भनेर मलाई लाग्दैन, किनकि मैले यो सुरुदेखि नै म धेरै कार्यक्रममा उपस्थित हुन नसके नि वाच गरिरहेको छु।
र परिमार्जन गर्दै जानेछौँ भन्ने हामी अठोट पनि गर्दछौँ। र हामी अब कार्यक्रमको लगभग आजको आजीवन सदस्य भेला कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र हामी प्रमुख अतिथिको केही भनाइ र सरोकार समाजका अध्यक्षज्यूको महत्त्वपूर्ण भनाइसँगै हामी समापन गर्नेछौँ कार्यक्रम। हामी धेरै धेरै समय अब लिँदैनौँ, त्यसकारण यहाँहरू एकछिन बसिदिन पनि म अनुरोध गर्छु। गाेठगाउँ सराेकार समाजका आजीवन सदस्य, कानुनी सल्लाहकार, आजका यस कार्यक्रमका प्रमुख अतिथि याम प्रसाद भट्टराई सरलाई आफ्नो केही महत्त्वपूर्ण भनाइ, संस्था भनेको के हो, संस्थाको कार्यविधि के के र कति हुन्छ, कति फराकिलो हुन सक्छ, स्थानीय सरकार र केन्द्र सरकारसँग कसरी लिङ्क राख्न सकिन्छ, यी कानुनी कुराहरू पनि अलिकति बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
समाजमा आबद्ध हुनुहुने सम्पूर्ण सदस्यहरूलाई स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक अभिवादन। म पनि धेरै परबाट जोडिएँ। मैले जहिले पनि भन्ने गरेको छु, म त्यो गोर्खाउँ पुगेको छु, मेरो पनि गोर्खाको थलो सबै नै सरसर्ती हिँडे दिलीपजीसँग, हाम्रो दिलीपजीसँग है। म भोजपुरबाट आएको। यसमा जोडिरहने त मैले जहिले पनि भन्ने गर्छु, श्री हरि श्रेष्ठ जहिले जोड्नुभयो, तपाईँहरू सबैसँग सम्पर्कसम्म नै हो, यो खुसीको अवसर पनि हो। र यहाँ आज धेरै कुरा पनि उठेका छन्, दुई तिनवटा कुरा गरे। अब धेरै कुरा त रमेश सरले, दिलीप सरले भनिसक्नु भएको छ। यहाँ खासै मैले भनिरहनु पर्ने आवश्यकता पनि छैन त्यो विषयतिर। धेरै सरोकारका विषय तलबाट पनि उठे होइन। यो सरोकारले केसम्म गर्नु सक्छ, केसम्म गर्नु सक्दैन यो सन्दर्भमा। त्यसै गरी अब आर्थिक यति ठुलो राशिहरू रमेश सरले राखिसक्नुभयो होइन, यो सरकारले पनि सक्दैन यस्तो राशिहरू। तपाईँहरूको कति ठुलो मन भन्नु त यति एउटा जुटेर यति ठुलो राशि एउटा चाहिँ बिमारीलाई उपचारको लागि म लगातार हेर्छु कि यति धेरै खट्नु भएको छ। त्यो के हो जहाँसम्म लाग्छ नेपालका थुप्रै सरोकार समाजहरू ठुल्ठुला पनि छन् कि त्योभन्दा धेरै खटेको महसुस गर्छु मैले चाहिँ है। अब काठमाडौँमा आएर एउटा सरोकार समाज के हो भन्दाखेरि सानो उसमा पुलको ब्रिज हो नि एउटा गाउँको र सहरको ब्रिज।
खानेपानीको विषयमा म आफै जन्मिएको खानेपानीमा धेरैचोटि गएँ। जाँदाखेरि त्यहाँबाट खानेपानी नदिने निश्चित भयो। भएपछि म आफैले एउटा समन्वय गरेर यहाँ कुरा गरेँ। हामी दिलीप सर, म लगायत हामी दुई तिनजना बसेर हामी लिखु गोला त्यसरी बगेको छ, दुनियाँले लिफ्टिङ गरेर पानी खाएको छ, हामी किन नखाने र गोठपानीमा लिफ्टिङ एउटा खानेपानी आयोजनाको लागि प्रस्ताव गर्नुपर्छ भनेपछि हामीले प्रक्रियाहरू बुझ्यौँ। त्यो सबै प्रक्रिया गरेपछि अहिले त्यो लिफ्टिङ खानेपानी योजना सञ्चालन भइरहेको छ, जो निर्माण भइरहेछ, त्यो निर्माण भइरहेको खानेपानी को योजनाको लागि पहल गर्ने नै हामी यो गोठगाउँ सरोकार समाजबाट त्यसको पहल सुरु गरेकै हामीले। अब सिँचाइको लागि पनि हामी के भन्छौँ, म चाहिँ के भन्छु भने जस्तै अहिलेका साना साना मुहानहरू के गरेका छौँ, सबैले हामीले मुखामा ट्याङ्की बनाएर त्यहीँबाट पानी घरमा लगेका छौँ। त्यो भएपछि सिँचाइको मा पानी कलेक्सन गर्ने ठाउँ छैन, कहीँ पनि छैन। अहिले हामीले एउटा के सुरु गर्नु पर्यो भन्ने सोच्यो भने एउटा ढुङ्गे धारा बनाइदिनु पर्यो राम्रो खालको भनेर हेरेको कुनै पनि मुहान खाली छैन। ढुङ्गे धारामा सधैँभरि पानी बगी छोडिरहने ठाउँ एउटा पनि छैन। अनि भनेपछि सबै पाइपबाट पानी घर घर गएको छ। अब त्यो चाहिँ कस्तो देख्यो भने एउटा पानीको मुहान राम्रो व्यवस्थापन गरियो भने त्यहाँको 50 घरले पानी खान्छ, तर त्यो गरेको छैन। त्यो एउटा मुहान चाहिँ 5 घरले खाएको छ, अर्को फेरि अर्को मुहान अर्को 5 घरले खाएको छ। त्यो गरेको कारणले गर्दाखेरि सबै मुहानहरू चाहिँ एउटै त्यही समाजले नै सबै उ गर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि सिँचाइको लागि केही पनि उ नै छैन। अब सिँचाइको लागि हामीले पानीको मुहानलाई अलिकति खाली गर्नको लागि पहिले खानेपानीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै गोठपानी भेगमा के भयो त भन्दा त्यो लिफ्टिङ खानेपानी आउने बित्तिकै त्यहाँको केही मुहानहरू खाली भयो, अनि त्यहाँ चाहिँ सिँचाइको ट्याङ्कीहरू बनाउन जोड गऱ्यौँ भने लगभग हाम्रो सिँचाइ कलेक्सन ट्याङ्कीहरू बन्छ भन्ने लाग्यो। त्यस्तो छ। अब त्यो सँगसँगै हामीले खास गरी चाहेको गोठगाउँ समृद्ध गोठगाउँ नै हो।